हर्रोको फाइदा मेरा मित्रहरू, हर्रोको फाइदाको बारेमा यसको बारेमा मैले भिडियो देखाउन चाहेँ। ल हेर्नुहोस्, मैले यो हर्रो लिएर आएको छु। यो हर्रोको फाइदा यति यति राम्रो फाइदा छ मेरा मित्रहरू। यसको बारेमा मैले भनेर भने हजुरले चाहिँ नि हो र भनेर भन्नुहुन्छ, किनभने मैले यस्तै सबै मेरो युट्युब च्यानलमा सन्देशमूलक भिडियोहरू हाम्रो समाजमा काम लाग्ने र हजुरलाई चाहिँ नि केही सदुपयोग हुने बिजनेस सम्बन्धी भनेर सबै भिडियो मैले बनाएको छु। त्यो भएर चाहिँ मेरो युट्युब च्यानलमा गएर हेरिसकेपछि हजुरमा केही परिवर्तन आउनेछ भनेर यस्तो खालका भिडियोहरू मैले लिएर आएको छु। त्यही भएर मैले अब धेरै कुरा गर्दैन। भिडियो मन परे लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला हजुरलाई कस्तो खालको भिडियो चाहियो भनेर। वो हर्रोको बारेमा मैले हर्रो देखाइसकेँ, फेरि पनि एकचोटि देखाउन चाहेँ। ल हेर्नुहोस्, यो हर्रो भनेको अब यसका फाइदा ल हेर्नुहोस् है। यो हर्रोले मेरा मित्रहरू यो पहाडतिर पाइन्छ। तपाईँलाई जस्तो सुकै ग्यास्ट्रिक भए पनि, अमिलो चुकचुकी आउने, डकार आउने, ढ्याउ ढ्याउ हुने सबै लगभग यसले चाहिने तपाईँको 15 वर्षसम्मको ग्यास्ट्रिक पनि यसले फाल्छ मेरा मित्रहरू। मलाई पनि एसिडिटी छ, ग्यास्ट्रिक छ, खाने गरेको छु। त्यो भएर नै मैले हजुरलाई सेयर गर्न चाहेँ यो कुरा। किनभने तपाईँ हस्पिटल जानुहुन्छ, कहिले इसिजी भन्छ, कहिले एक्सरे भन्छ, कहिले अल्ट्रासाउन्ड भन्छ, ए नाना थरीका भन्छ। त्यही अब तपाईँलाई एन्टिबायोटिक औषधिहरू खुवाउँछन्। त्यो भएर त्यहाँ एउटा हस्पिटल जानुहुन्छ, उसले एउटा भन्छ, अर्को हस्पिटल जानुहुन्छ अर्को कुरो भन्छ, अर्को ठाउँमा जानुहुन्छ अर्को कुरो भन्छ। तपाईँलाई अनेक थरीका कुरा गर्छन्, कहिले यो गर्नुहोस् भन्छन्। त्यो भएर ग्यास्ट्रिकको अरू दबाई छैन। अब सादा खाना खाने र यो हर्रो, अब यो हजुरले चाहिने बजारबाट लिएर आउनु होला। लगभग हजुरले चाहिने यसको 100 रुपियाँको लगभग यति पाइन्छ। अब लगभग कति 200 ग्राम जति पाइन्छ होला जस्तो लाग्छ। मलाई पनि त्यति पक्का थाहा भएन मित्रहरू, मैले पनि लिएर आउने गरेको छु। मैले 150मा लिएर आएँ भने मलाई यति पाइन्छ, मैले अन्दाज गरेँ होइन, अब दिनुहोस् भनेर लिएर आएको छु, पक्का यति ग्राम भनेर थाहा छैन। अब यसले 15 वर्षको ग्यास्ट्रिक फाल्छ मेरा मित्रहरू, 15 वर्षको। यसलाई खानेको नियम पनि मैले बताउँछु। यसलाई कसरी खानु होला भनेपछि यसलाई भिजाउनु होला एक रातिभरि। यसमा माटो लागेको हुन्छ, हल्का धुलो लागेको हुन्छ, माटो साटो लागेको हुन्छ, हल्का यसलाई धुनु भिजाइदिनु होला। भिजाइसकेपछि बिहान उठेर यसलाई चाहिँ एकदम राम्रोसँग यसै गराएर त्यो पानीमा यसो गराएर धोएर र यसको माटोभरि सबै जान्छ। अनि गइसकेपछि यसलाई घाममा सुकाउनु होला। यसलाई घाममा सुकाउनु होला। घाममा सुकाइसकेपछि यसलाई लगभग 2 दिनसम्म सुकाउनु। जब साह्रो साह्रो हुन्छ, साह्रो भएर राख्नु, एउटा डिब्बामा राख्नु। डिब्बामा राखिसकेपछि यसलाई खानको लागि अब हजुरले बिहानमा एउटा खाँदा पनि हुन्छ, खाली पेटमा एउटा खाँदा पनि हुन्छ। तर अब हजुरले पुऱ्याउन पनि पर्यो। त्यसरी बिहान एकैचोटि खाँदाखेरि सबभन्दा राम्रो त के हुँदो रहेछ भने यसको हजुरले चाहिँ नि खाना खाइसकेपछि एउटा दाना मुखमा राख्ने अनि हल्का त्यसको रसहरू निल्दै गर्ने, हल्का चबा जस्तो गर्ने, निल्दै गर्ने, हल्का यो गल्दै जान्छ। खानुभयो अरे भने हजुरले दिउँसोबाट 10 बजेबाट 11 बजेबाट लिएको साँझसम्ममा दुईवटा दाना, एउटा दाना खानुभयो हल्का राख्दै त्यसको पानी यो हल्का मुखमा राखेर पानी खानुभयो भने पानी पनि गुलियो लाग्छ। त्यो भएर यो हर्डे भनेको यति राम्रो रहेछ मेरा मित्रहरू, यसको धेरै फाइदा छ। तपाईँले उहाँ बजारमा गएर तिनी एन्टिबायोटिक दबाईहरू खाँदा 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 हद्द हुनुभएछ अरे भने एकचोटि ट्राई गर्नुहोला मेरा मित्रहरू। फलानाले भन्थ्यो भन्नुहोला, मैले यो हामी सबै 3 करोड नेपालीमा सन्देश जाओस् र यसको फाइदा धेरै राम्रो छ, तपाईँको पैसा बचत हुनेछ भनेर र हाम्रो नेपालीको लागि मैले सन्देशमूलक भिडियो बनाएको छु। त्यो भएर मैले भनेको ठ्याक्कै विधि गर्नुहोला। मैले भने अनुसारको चाहिँ गर्नुभयो अरे भने तपाईँलाई यति फाइदा हुनेछ। तपाईँले एक दिन होइन, लगभग 2 दिन 3 दिनसम्म मैले भनेको विधि अनुसारले गर्नुभयो भने पानी खान पनि गुलियो, एकदम मिठो, र खाना खाइसकेपछि एक दिनमा दुईवटा, अझ एकदमै तपाईँलाई एसिडिटी बढी छ अरे भने साँझको 6 बजेको या 7 बजेको खाना खाइसकेपछि पनि मुखमा राख्नु होला एउटा, अथवा भन्नु तिनवटा दाना भयो। तिनवटा दाना खाए पनि त तपाईँले त्यो एलोपेथी दबाईले कति असर गर्छ, यसले त्यति असर पनि गर्ने भएन, राम्रो पनि भयो। खाना रुचाउने, बिहान उठेर पेट पनि साफ हुने, खाना पनि रुचाउने, एसिडिटी तपाईँको डकारभरि सबै फालिदिन्छ। र गरिसकेपछि यसले तपाईँलाई यति फाइदा दिन्छ मेरा मित्रहरू।
तपाईले एसिडिटी र ग्यास्ट्रिक छ अरे भने यो फलानाले भन्थ्यो भनेर भन्नुहोला, तपाईले कमेन्ट पनि गर्नुहोला है मेरा मित्रहरू। यो यदि युज गर्नुहुन्छ अरे भने गरिसकेपछि कमेन्ट गर्नुहोला। तपाईले बाहिर गएर केही यो दुनियाँभरको चुरन भन्छ के भन्छ, ए कति छन् मान्छेले अब तपाईँको दबाई बिकाउन भनेर कतरा कतरा विज्ञापन हालेको छन्। तर मैले हामी नेपालीमा सन्देश जाओस् भनेर यो खाइसकेपछि खाना पनि रुच्छ, तपाईँको ग्यास्ट्रिक पनि ठिक हुने भयो। यसले चाहिँ नि सबै चिजमा फाइदा हुन्छ मित्रहरू। मैले धेरै कुरा गर्दैन। अब यसै गरी यो युज गर्नुहोला, यो राम्रो छ, फाइदा छ। यसका मैले भनेका विधिहरू ठ्याक्कै अनुसारले गर्नुहोला, त्योभन्दा आफ्नो ढङ्गले नगर्नुहोला, पिसेर पनि नखानु होला नि। फेरि मैले त्यो भन्न चाहेँ, पिसेर मसिन बनाएर खान्छु भनेर पनि हुँदैन। सिँगै दाना यसलाई धोएर राखिसकेपछि सुकाएर राख्ने र दुईटा दाना या तिनवटा दाना मुखमा राख्ने, दिनभरि चाहिँ नि चबाई चबाई गर्ने, सुपारी खाए जस्तै गरेर हल्का चबाउने, रस खाँदै गर्ने गरेर एक दिनमा तिनवटा दाना खानु होला। मैले पनि खाने गरेको छु, ग्यास्ट्रिक बढेको बेलामा खाने गरेको छु। यो एकदमै राम्रो छ, त्यो भएर चाहिँ नि खाने यो युज गर्नु होला भनेर र हामी सबैमा सन्देश होस् भनेर र यसको बारेमा मैले हजुरलाई देखाउन खोजेको हो। गर्नु होला। र यो खाइसकेपछि यदि जस्तोसुकै एसिडिटी भए पनि हजुरलाई ठिक हुनेछ र कमेन्ट चाहिँ गर्नुहोला मेरा मित्रहरू, होछ भनेर भन्नुहुन्छ। त्यो भएर मैले मेरो युट्युब च्यानलमा सबै सन्देशमूलक भिडियोहरू बनाएको छु, सबैमा बिजनेसहरू भनेर र भिडियो मन परे लाइक गरिदिनु होला भन्दै म यो भिडियोबाट बिदा हुन्छु। हस्, धन्यवाद।